समीर भट्टको दमदार फाइट अनि काँडा मार्ने डायलग, बलिदानले के इतिहास रच्ला त यसपालि? यो ज्यानको दुईटा मात्रै नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्, तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान। यस्तै यस्तै होइन त। गजबको डायलग, समय सान्दर्भिक डायलग अनि आम दर्शकको मन छुने डायलग, आम नेपालीको मन छुने डायलग। जे होस्, धेरै पछि एकदमै एक्सन प्याक डायलगले भरिपूर्ण साँच्चै सिनेमा जस्तो लाग्ने किसिमको ट्रेलर हेर्न पाइयो र आशा छ कि यो सिनेमाले पनि यही किसिमको चाहिँ माया र साथ पाउनेछ हलमा। निकै प्रतीक्षित सिनेमा अनि निकै नै प्रतीक्षा गरिएको ट्रेलर चलचित्र बलिदानको गजबको ट्रेलर सार्वजनिक भएको छ र अब यो सिनेमाको ट्रेलर सार्वजनिक भएको केही समयमा नै भाइरल पनि भएको छ। मानिसहरूले ट्रेलरलाई गजबको प्रतिक्रिया दिइरहेका छन्। एक त अब सिनेमा अहिलेको समय सन्दर्भसँग ठ्याक्कै मेल खाएको पनि छ भने अर्को यो सिनेमाको मुख्य आकर्षण भनेको नै समीर भट्ट हुन्। अब समीर भनेपछि एक्सन त हुनै नै पर्यो होइन। उनले गजबको एक्सन अनि डायलगका सिक्वेन्सहरू दिएका छन्। ट्रेलर हेर्दा त्यो लाग्छ कि अब यो सिनेमाले रेकर्ड ब्रेकिङ ओपनिङ गर्न सक्छ यसपालिको दसैँमा।
जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने गरिदिन्छु।
आज शुक्रबार संविधान दिवस पनि हो र संविधान दिवसकै अवसर पारेर चलचित्र बलिदानको यो गजबको ट्रेलर सार्वजनिक गरिएको छ। 3 मिनेट 20 सेकेन्ड लामो बलिदानको ट्रेलरमा आमा र छोराबीचको सम्बन्धको कथा, एउटा त अब आफूलाई जन्म दिने आमा अनि अर्को आफ्नो जन्मभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछ भन्ने भावलाई पनि यो सिनेमाले गजबले बोलेको छ। सिनेमाको ट्रेलर हेर्दा पनि त्यो लाग्छ नै, आमा र देशको रक्षाका लागि लड्ने एउटा सच्चा देशभक्त सपुतको कथा हो यो चलचित्र बलिदान। र आम नेपालीको आफ्नै कथाको रूपमा पनि यो चलचित्रलाई हेर्न सकिन्छ, बुझ्न सकिन्छ। भर्खरै मात्र अब जेनजीको आन्दोलन जस्तो किसिमको थियो, जेका लागि थियो, यो सिनेमाले पनि खासमा त्यही कुरा नै उठाएको छ। विगत 2 वर्षदेखि सन्तोष सेनले यो प्रोजेक्टका लागि निकै नै मेहनत गरेका थिए र अहिले आएर त्यो मेहनतले गजबको नतिजा देला जस्तो देखिएको छ बलिदानको ट्रेलर हेर्दाखेरि।
म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
सन्तोष सेनको निर्माण तथा निर्देशनमा बनेको चलचित्र, बहुप्रतीक्षित चलचित्र बलिदानको ट्रेलरमा दमदार डायलग र गजबको एक्सनका सिक्वेन्सहरू त छन् नै, सँगसँगै सिनेमाको सिनेमाटोग्राफी र ब्याकग्राउन्ड स्कोरको पनि निकै चर्चा भइरहेको छ, निकै मेहनत परेको प्रश्न देखिन्छ ट्रेलर हेर्दाखेरि। सिनेमालाई लार्ज क्यानभासमा बनाउन खोजिएको छ। बलिदान समीर भट्टको अर्को एउटा सुपरहिट फिल्म बन्न सक्छ यदि सिनेमा ट्रेलर चाहिँ गजबको बनेको रहेछ भने। आशा गरौँ कि यो सिनेमाले दर्शकको मन जित्नेछ, ओपनिङ भयङ्कर हुन सक्छ र त्यस पछाडि भने सिनेमाले दर्शकको राम्रो प्रतिक्रिया पायो, वर्ड अफ माउथ राम्रो पायो भने सिनेमाले अर्को एउटा कलेक्सनको रेकर्ड ब्रेक गर्न सक्छ। सिनेमा पण्डितहरूले पनि अब यो सिनेमाको ट्रेलर आइसके पछाडि सिनेमाले फाड्न सक्ने भनेर प्रतिक्रिया दिइरहेका छन्। आम जनताको साथ त समीर भट्टलाई हुने नै भयो, साथ त छँदैछ। सिनेमाको ट्रेलरमा अर्पण थापादेखि लिएर सौगात मल्ल, ऋचा शर्मा, हेमन्त बुढाथोकी लगायत कलाकारको काम पनि गजबको देखिएको छ। नायिका ऋचा शर्मा सिनेमामा समीर भट्टको आमाको भूमिकामा देखा परेका छिन् र आमा र छोरा बीचको सम्बन्धको कथाले धेरैको मन पक्कै पनि छुन्छ नै। आमा छोरा बीचको भावनात्मक संवाद अनि सिनेमाको केन्द्रीय पात्रको देशप्रतिको प्रेम अनि उनको एङ्गर सिनेमाले यसपालि चाहिँ गजब गर्न सक्ने देखिन्छ नै। बहुप्रतीक्षित सिनेमा मल्टी स्टारर चलचित्र बलिदान, एकदमै हाइप बनाएको सिनेमा बलिदान आगामी असोज 13 गते फुलपातीदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। आसुजन फिल्म्सको ब्यानरमा बनेको यो सिनेमामा कामेश्वर चौरासियादेखि लिएर प्रेम पुरी, कविता राय, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायत कलाकारहरूले पनि अभिनय गरेका छन्। फिल्ममा महेश पौडेलको डिओपी, त्यस्तै गरेर सुजन चापागाईको सङ्गीत रहेको छ, स्टनर साम्बा र श्री श्रेष्ठको एक्सन रहेको छ भने सुनिल छेत्रीको कोरियोग्राफी र सञ्जय साक्ला र सन्देश शाहको सम्पादन रहेको छ। जे होस्, एउटा गजबको सिनेमा यही दसैँमा आउँदैछ। आज रिलिज भएको सिनेमाको ट्रेलर धमाका मचाएको छ। अब सिनेमाले कस्तो गर्ला त्यो भने हेर्न बाँकी छ। चलचित्र बलिदान अनि यो सिनेमाको सम्पूर्ण टिमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। सिनेमाले इतिहास रचोस्, मजाको शुभकामना। उपासनाको लागि धीरज र प्रकाशको झगडा, माग्ने बुढाले हँसाए, माइतीघरले चाहिँ के गर्ला त?
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
दर्शकबिन, यसपालिको दसैँमा छुटाउनै नहुने सिनेमा हो माइतीघर। सिनेमाको हाइप निकै नै राम्रो छ, सिनेमाको स्टार कास्ट लोभ लाग्दो छ अनि अब त झन् सिनेमाको ट्रेलर आइसके पछाडि त सिनेमा किन हेर्ने भन्ने बारेमा पनि सिनेमाको ट्रेलर आफैले बोलेको छ। ट्राइएङ्गुलर लभ स्टोरीको यो गजबको सिनेमा नेपाली माटोको, नेपाली मनको सिनेमा हो।
नेपाली भूमिको नेपाली संस्कृति बीचमा एउटा प्रेम कथाको उतार चढावको मिठो प्रस्तुति पनि हो यो चलचित्र माइतीघर। याद गर्नुहोला, सिनेमा आगामी असोज 13 गतेदेखि अर्थात् भनौँ दसैँको फुलपातीदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। सिनेमाको हाइप ट्रेलर आउनुभन्दा अगाडि जस्तो किसिमको थियो, ट्रेलर आइसके पछाडि झनै बढेको छ। अब हेर्न बाँकी छ कि यो सिनेमामा उपासना सिंह ठकुरी प्रकाश सपुतकी हुन्छन् कि धीरज मगरकी। प्रकाश र उपासनाको प्रेम बीचमा एन्ट्री मारेका धीरजले उपासनालाई उडाउने नै हुन् त, या त पारिवारिक बेमेल, फरक जातीय पृष्ठभूमि, सामाजिक असमानता अनि सांस्कृतिक मूल्य र मान्यताहरू बीचमा एउटा सच्चा प्रेमले जित्ला या हार्ला, त्यो हेर्नका लागि भने असोज 13 सम्म कुर्नै पर्ने हुन्छ।
बिहे गर्दिनँ भनेर माफी माग्न आए पनि हुन्थ्यो नि।
हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौ।
अब जे गर्छु म गर्छु।
बिहिबार राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गर्दै माइतीघर टिमले सिनेमाको ट्रेलर सार्वजनिक गरेको र ट्रेलर सार्वजनिक भएको छोटो समयमा नै ट्रेलरले गजबको प्रतिक्रिया पाएको छ यो चलचित्रको। रोहित अधिकारी फिल्म्स सिनेमागरीको अब एउटा चर्चित प्रडक्सन कम्पनी पनि हो, सबैलाई थाहा छ। यसै गरी राम्रो राम्रो चलचित्रहरू बनाएको रेकर्ड पनि छ र व्यापारिक रूपमा सफल चलचित्र बनाएको रेकर्ड पनि छ यो कम्पनीको। अब यही कम्पनीले बनाएको बहुप्रतीक्षित चलचित्र माइतीघर सिनेमाले आम दर्शकको मन जित्न सक्छ। ट्रेलरमा माग्ने बुढा केदार घिमिरेले जतिको हँसाएका छन्, सिनेमा हेरेर उनको क्यारेक्टर हेरेर झन् मजाले हाँस्न पाइएला भन्ने लाग्छ नै। र अब यता सिनेमाका कलाकारहरू बुद्धि तामाङ, शिशिर वाङदेल, त्यसै गरेर युवराज लामादेखि लिएर श्यामश्री शेर्पा, राज लामा, रजनी गुरुङ आदि कलाकारहरूको कामले पनि आम दर्शकको मन जित्ने अपेक्षा पनि गर्न सकिन्छ नै। सिनेमालाई मिलन तामाङले निर्देशन गरेका दर्शक पनि र उनको यो डेब्यू चलचित्र पनि हो। मिलनले यो सिनेमाको कथा 6-7 वर्षको चाहिँ अनुसन्धान गरेर मात्र तयार पारेको भनेर पनि भन्न भ्याएका छन् प्रेस मिटमा। र तामाङ संस्कृति बीचको यो कथाले आम नेपालीको मन कतिको जित्न सक्छ त त्यो भने हेर्न बाँकी छ। सिनेमा गरेको चर्चित नाम हो माइतीघर। अब माइतीघर नाम मात्र होइन, एउटा ब्रान्ड पनि हो भने जस्तै होइन, एउटा जनजनको मनमा बसेको चर्चित गीत पनि हो। सोही पुरानो माइतीघर बोलको गीतको रिमेक पनि सिनेमामा छ र गीतले दर्शकको फेरि एकपटक मन जितेको छ। अब आशा छ कि सिनेमाले पनि आम जनमानसको मन जित्न सक्नेछ। सिनेमाले रेकर्ड ब्रेकिङ बिजनेस गरोस्। रोहित अधिकारी सहितको यो सम्पूर्ण टिम, यो चलचित्रको माइतीघरको सम्पूर्ण टिमलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ नै।
2072 सालमा काठमाडौँको माइतीघर मण्डलामा भएको कार दुर्घटनाको चर्चा अझै पनि हुने गरेको छ। विभत्स तरिकाले दुर्घटना भएको कार बा 12 च 6100 नम्बरको कार कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया कैलाश सिरोहियाका छोराले चलाएको र त्यसमा सवार दुई युवतीमध्ये अभिनेत्री नीति शाह पनि एक रहेको बताइन्छ। तर उक्त घटनाबारे प्रहरीमा भने कुनै रेकर्ड छैन। जेनजी आन्दोलनको क्रममा कान्तिपुर मिडियाको भवनमा आगजनी भएपछि कार दुर्घटना प्रकरण फेरि चर्चामा आएको छ। केही व्यक्तिले नीतिलाई ट्याग गर्दै सामाजिक सञ्जालमा पोस्टहरू लेख्न थालेपछि उनले बिहिबार इन्स्टाग्राम स्टोरी मार्फत स्पष्टीकरण दिएकी छिन्। नीतिले सम्भवसँग आफू 8 वर्ष प्रेममा रहेको भए पनि कार दुर्घटनामा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेकी छिन्। म सम्भव सिरोहियासँग 8 वर्ष सम्बन्धमा थिएँ। यो मेरो लागि स्वस्थ सम्बन्ध थिएन र यो समाप्त भएपछि म गहिरो चिन्ताबाट गुज्रिएँ। यो मेरो सत्य हो र म यहाँबाट अगाडि बढिसकेको छु। उनी अगाडि लेख्छिन्, मलाई धम्की दिने, भिडियोमा ट्याग गर्ने वा कथित हिट एन्ड रन घटनाको हिस्सा भएको आरोप लगाउनेलाई अन्तिम पटक स्पष्ट पार्न चाहन्छु कि म त्यहाँ उपस्थित थिइनँ। उनले कार दुर्घटनाबारे आफूसँग नभई त्यसमा संलग्न व्यक्तिलाई सोध्न आग्रह गरेकी छिन्। उनले अब धम्की दिन, ट्याग गर्न र कार दुर्घटनाको बारेमा जिस्क्याउन बन्द गर्न आग्रह गर्दै भनेकी छिन्, मलाई केही पनि थाहा छैन, त्यसमा को संलग्नता थियो, के भयो वा कोही घाइते भए कि भएनन्। त्यसैले कृपया मेरो नाम त्यस्तो घटनासँग जोड्न बन्द गर्नुहोस् जसमा मेरो कुनै पनि संलग्नता थिएन। नीतिले आफ्नो कसैप्रति नराम्रो मनसाय नरहेको र जीवनभरि सधैँ इमान्दारी र सम्मानका साथ व्यवहार गर्ने प्रयास गरेकाले घृणा फैलाउन पुराना कथा र भिडियो ल्याएकोमा दुःख व्यक्त गरेकी छिन्। उनको यो पोस्ट सम्भव सिरोहियाले पनि इन्स्टा स्टोरीमा सेयर गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले धरानका मेयर हर्क साम्पाङलाई "you are my true love" भन्दै लेखेको स्ट्याटस राखेका छन्।